कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी कोशी प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले सम्पादन गर्दै आइरहेका कामहरू, कोशी प्रदेशमा प्राथमिकता प्राप्त बाली वस्तुहरू के कस्ता छन् र ती बाली वस्तुहरूको विकास तथा विस्तारका निम्ति सञ्चालित कार्यक्रमहरू, ती कार्यक्रमहरू कार्यान्वयनका सन्दर्भमा देखिएका चुनौतीहरू र कोशी प्रदेशलाई समग्रमा कृषि क्षेत्रमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कोशी प्रदेश सरकार अन्तर्गत उद्योग, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहाल। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद।
संवादको प्रारम्भ चाहिँ कोशी प्रदेशमा कृषि तथा पशुपन्छी क्षेत्रको विद्यमान अवस्था कस्तो छ, यहीँबाट प्रारम्भ गरौँ।
अब हामी सबैलाई थाहा छ, चिया अलैँची प्रदेश राजधानी नै हो, हामी धेरै निर्यात गर्छौँ। त्यस्तै हामीले डक च्यु भन्छ छुर्पी, त्यो हामी अत्याधिक विदेश निर्यात गर्छौँ। तिनवटा कमोडिटी, तिनवटा कुराहरू चाहिँ हामी निर्यात गर्छौँ। अरू पनि ताजा तरकारीहरू सीमावर्ती भारतका जिल्लाहरूमा हामी निर्यात गर्छौँ। त्यसै निर्यातयोग्य बालीहरूको भूमि भएको प्रदेशको रूपमा आफू लिन्छु।
समग्र बजेटको कति प्रतिशत बजेट चाहिँ कृषि क्षेत्रमा छुट्याइएको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न।
चालु आर्थिक वर्षमा हामीले हेर्दाखेरि लगभग 7% बजेट, टोटल बजेटको 7% प्रदेश सरकारको बजेट चाहिँ हामीले कृषि र सहकारीमा छुट्याएको छौँ।
7% बजेट कृषि क्षेत्रमा छुट्याइएको छ। यसले कृषि तथा पशुपन्छी क्षेत्रको समग्र प्रदेशको त्यसको विकास, प्रवर्धन र त्यसको विस्तार गर्नलाई कतिको सहजता यसले ल्याउन सक्छ?
बजेट अझ बढी छुट्याउनु पर्ने आवश्यकता छ, तर अब त्यसलाई चाहिँ अब हामीले त्यसको लागि लबिङ पनि गरिरहेका छौँ। अब यो आर्थिक वर्षमा हामी हेरौँ,
हरेक प्रदेशले आफ्नो एउटा प्राथमिकताका बाली वस्तुहरू, यी बाली वस्तुहरूमा प्राथमिकताका साथ काम गर्यो भने प्रदेशलाई आत्मनिर्भर बनाउन सकिन्छ, निर्यात गर्न सकिन्छ र किसानलाई सबै हिसाबले सहयोग गर्न सकिन्छ भन्ने एउटा प्रदेश सरकारको योजना हुँदो रहेछ। यहाँहरूको प्रदेशको सन्दर्भमा चाहिँ
हामीले 3-4 क्षेत्रमा बाँडेका छौँ प्राथमिकता। फलफुलमा हामीले के गर्छौँ, सुन्तला हामीले पहिलो मानेका छौँ
हजुर,
र अनि नगदे बालीहरूमा हामीले पहिलोलाई चाहिँ चिया र अलैँची मानेका छौँ र हाम्रोमा प्रशस्त रूपमा उखु पनि उत्पादन हुन्छ। त्यस्तै अब हाम्रो तराईका जिल्लाहरूमा हामी धानमा हामी अहिले दुइटै गएका छौँ, वर्षे धान र हिउँदे धान दुइटैमा जोड दिएका छौँ भने पशुपक्षीतर्फ चाहिँ विशेष गरेर दुध र दुधजन्य पदार्थको उत्पादन र दोस्रोमा चाहिँ मासु उत्पादनमा जोड दिएका छौँ। र सँगसँगै विगत केही वर्षदेखि माछा पनि उत्तिकै बढोत्तरी भएको छ। माछाको कभरेज, माछा पालन कभरेज र उत्पादन उत्साहजनक वृद्धि भएको छ।
यी प्राथमिकतामा राखिएका बाली वस्तुहरूको विकास र प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ कस्ता कस्ता सञ्चालित छन्?
हामीले फलफुलमा फलफुल प्रवर्धन कार्यक्रमहरू राखेका छौँ। त्योभित्र थुप्रै फलफुल पर्छ र प्राइमेरी चाहिँ हामीले सुन्तला राखेका छौँ। र विगत यो वर्षदेखि हाम्रो एउटा नयाँ पहाडी काष्ठफल आयोजना भन्ने हामीसँग रहेछ, त्यो पनि आयोजना लागू भएको छ। फलफुलमा हामीले एकदम जोड दिएका छौँ। त्यस्तै हामीले अलैँचीमा हाम्रो कृषि ज्ञान केन्द्रहरू मार्फत अलैँचीको क्षेत्र विस्तार, रोग नियन्त्रण, निर्यात प्रबन्धन, मार्केटिङको लागि हामी काम गरिरहेका छौँ। त्यस्तै चियाको लागि हामीसँग एउटा सहज आयोजना छ र यो लगायत भिन्न हामीले चाहिँ बजारीकरणलाई जोड दिएका छौँ। अक्सन सेन्टरहरूको लागि हामी स्टडी गरिरहेका छौँ र निकट भविष्यमा हामीले चियाको अन्तर्राष्ट्रिय सम्मेलन, चियाको बजारीकरण सम्बन्धी विराटनगरमा अन्तर्राष्ट्रिय सम्मेलन एउटा आयोजना गर्ने जमर्कोमा छौँ। भने दुधमा त हामीले कायापल्ट गरेका छौँ भन्छौँ हामी। दुधमा हामीले तिनवटा त धुलो दुध कारखाना प्रदेश सरकारको, एउटा चाहिँ निजी स्तरमा, एउटा चाहिँ सरकारीमा र एउटा चाहिँ सहकारी 3टा धुलो दुध कारखाना स्थापना गरेका छौँ। थुप्रै दुग्ध सहकारी संस्थाहरूलाई हामीले दुध चिस्यानको लागि, ढुवानीको लागि गाडी वितरण गरेका छौँ, चिलिङ सेन्टर स्थापना गरेका छौँ र मार्केटिङको लागि हामीले सहज गरेका छौँ। भने बाहिर निर्यातको लागि यही आर्थिक वर्षमा हामीले कसैले दुधजन्य पदार्थहरू यदि निर्यात गर्छ भने उनीहरूलाई हामीले निर्यात अनुदानको व्यवस्था गरेका छौँ पहिलोपटक, र त्यसको लागि यसपालि हामीले 4 करोड बजेट पनि विनियोग गरेका छौँ। यसरी यस्ता हामीले जुन प्राथमिकता बाली माछामा पनि हामीले क्षेत्र विस्तारको लागि प्रशस्त प्रयास गरेका छौँ र नयाँ इक्विपमेन्ट उपकरणहरू पनि मत्स्य क्षेत्रको लागि हामीले वितरण गरेका छौँ र जनशक्ति वृद्धि अनि तालिमहरू अनि उन्नत जातको माछाहरूको भुजाको भुराहरूको वितरण यस्तोलाई प्राथमिकता दिएका छौँ। त्यसैले हामीले प्राथमिकता दिएको कुराहरूलाई हामीले जोड चाहिँ दिइरहेका छौँ।
पनि यो नयाँ आर्थिक वर्षका लागि प्रस्तावित कार्यक्रमहरू चाहिँ के के छन्?
अब हामी चाहिँ मुख्य गरेर बजारीकरणमा जोड दिनेवाला छौँ। नेक्स्ट अब आउने नयाँ वर्षमा कृषिका विभिन्न आयामहरूमा, कृषि उपजहरूमा, पशु नस्लहरूमा हामीले बजारीकरणमा जोड दिन्छौँ एउटा पक्ष भने, दोस्रो पक्ष चाहिँ हामी कृषकहरूलाई सहुलियतपूर्ण ऋण प्राप्त हुन सकोस् भन्ने हिसाबले हामीले उनीहरूले लिने ऋणलाई ब्याज चाहिँ हामी प्रदेश सरकार तिर्दिने कुरामा अगाडि बढिरहेछौँ भने उनीहरू ऋणको लागि सहज हुन सकोस् भन्ने हिसाबले अर्को आउने आर्थिक वर्षलाई त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ।
चियामा, अलैँचीमा, दुधमा, त्यसपछि तपाईँको यो सुन्तलामादेखि लिएर माछामासम्म हामी चाहिँ अब एउटा उत्साहित छौँ, हामी काम राम्ररी गरिरहेका छौँ यहाँले भन्नुभयो होइन। तर यो विभिन्न प्रदेशको एउटा सरकारहरूको गुनासो चाहिँ के छ भने जनशक्तिको अभाव भयो, जनशक्ति अझ हामीलाई आवश्यक परेको जस्तो जनशक्ति भइदिएको भए अझ कति काम गर्न सकिन्थ्यो भन्ने एउटा गुनासो सुनिन्छ। कोशी प्रदेशको हकमा चाहिँ
यो चाहिँ तपाईँले मनमा लागेको कुरा हुनु, हामी पनि त्यसो जनशक्तिको अत्यन्तै अत्यन्त कति भन्ने एक्सट्रिम भन्छ नि अङ्ग्रेजीमा, एकदमै हाहाकार छ। हामीले लोकसेवा आयोगबाट नयाँ जनशक्ति अहिलेसम्म एउटा पनि प्राविधिक भर्ना गर्न सकेका छैनौँ। प्रदेश लोकसेवा आयोगबाट विभिन्न कारणले प्रदेश लोकसेवाबाट जनशक्ति भर्ना गर्न ढिलो भएको छ भने भएका जनशक्तिहरू बिस्तारै उनीहरू निजामती सेवा ऐन अन्तर्गत रिटायरमेन्ट भनौँ सेवानिवृत्त हुनुभएको छ। त्यो जनशक्ति व्यवस्थापन एकदम गाह्रो छ र केही प्राविधिक कर्मचारी हामीले करारमा राखेर अहिलेसम्म व्यवस्थापन गर्दै आउँछौँ र करारका कर्मचारीहरू पनि अब स्थायी थुप्रैतिर स्थायीको अहिले अपर्च्युनिटी पाएको हुनाले कति करारको साथीहरूले जागिर छोड्नु पनि भएको छ। त्यसले गर्दा हामीले कर्मचारी व्यवस्थापन गर्नुपर्ने र त्यो चाहिँ हामीलाई चुनौती छ।
यसरी यहाँले जुन प्राथमिकता प्राप्त बाली वस्तुसँग सम्बन्धित कार्यक्रमहरू जे जति सञ्चालन गरिरहनु भएको छ, यो सञ्चालन गर्ने क्रममा यहाँले वा सरकारले, मन्त्रालयले भोग्नु परिरहेका चुनौतीहरू चाहिँ के कस्ता छन्?
हाम्रो प्रदेश सरकारले अहिले स्थानीय तहमा चाहिँ कृषिको, पशुपालनको क्षेत्रका जनशक्तिहरू सप्लाई गरेको छ, अहिले पुर्याएको छ के हदसम्म। त्यसैले हामीले वित्तीय हस्तान्तरण मार्फत हाम्रो प्रदेश सरकारमा हामी कृषि मन्त्रालयमा आएको बजेट हामी पालिकाहरूलाई हामीले वित्तीय हस्तान्तरण पठाएका छौँ। त्यसैले पालिकामा भएको कृषि र पशुपक्षीका कर्मचारीहरूले त्यो हामीले पठाएको बजेटबाट कार्यक्रम सञ्चालन गर्नुभएको छ। त्यसैले एउटा हामीले यसलाई कर्मचारी कम हुने कुरालाई त्यसरी पनि सम्बोधन गरेका छौँ। अर्को चाहिँ स्थानीय तहहरूले उत्पादनको कार्यक्रमहरू स्थानीय तह आफैले गर्नुभयो भने छिटो प्रतिफल दिने भन्ने कुरा हामीले महसुस भएको हुनाले त्यो रूपमा पनि हामी कायम गर्छौँ र यो कर्मचारीको जुन व्यवस्थापन चुनौती त्यस सम्बोधन गरेका छौँ भने अर्को चाहिँ हाम्रो कोशी प्रदेशमा सहकारी संस्थाहरू, कृषि सहकारी संस्था, बहुद्देशीय सहकारी संस्थाहरू एकदम एक्टिभ भएको भनौँ न एकदम सक्रिय रहेको संस्थाहरू धेरै भएको हुनाले सहकारी संस्थाहरू मार्फत पनि हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने केही कार्यक्रमहरू चाहिँ हाम्रो गैर सरकारी संस्थाहरू अनि अरू निजी संस्थाहरूको प्राविधिकहरू पनि प्रयोग गरेर हामीले काम गरेका छौँ।
यो स्थानीय तहसँगको समन्वयका बारेमा अलिकति बताइदिनुहोस् न। यो धेरै ठाउँमा समस्या प्रदेश र स्थानीय तहका बिचमा, प्रदेश र सङ्घ सरकारका बिचमा यो समस्याहरू भयो, समन्वय हुन सकिरहेको छैन भन्ने पनि प्रश्न उठ्छ कि यहाँहरूको हकमा।
हामी स्थानीय तहसँग चाहिँ समन्वय गर्नुपर्छ पाटा र हामीले नै इनिसिएसन लिनुपर्छ प्रदेश सरकारले भन्ने मान्यताबाट हाम्रो कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु विज्ञान केन्द्रले हरेक महिनाको 2 महिनामा एकचोटि पालिकाको सम्बन्धित शाखा कृषि र पशु सेवा शाखाका कर्मचारीहरू बसेर कार्यक्रमको सहजीकरण, कार्यक्रमको कार्यान्वयन, कार्यक्रमको अनुमान अथवा त्यसको योजना तर्जुमा यी सबैमा हामी छलफल गर्ने गरेका छौँ र हाम्रो अनुदानको कार्यक्रमहरूको भुक्तानी दिँदाखेरि सम्बन्धित पालिकाको सिफारिसमा हामीले गर्ने गरेका छौँ।
अनि हामीले हाम्रो तालिम केन्द्रहरू, कृषि तालिम केन्द्र र पशु सेवा तालिम केन्द्रहरूमा पहिलो प्राथमिकता स्थानीय तहमा काम गर्ने कृषि शाखा र पशु शाखामा काम गर्ने कर्मचारी र उहाँहरूले सिफारिसको कृषकहरूलाई हामीले तालिम दिने गरेका छौँ। त्यसरी हामीले समन्वयको पाठमा एकदम हामीले अधिकतम प्रयास गरेका छौँ। तर सङ्घीय सरकारसँग चाहिँ हाम्रो केही गुनासोहरू छन्। एउटा त हामीलाई केही नियम कानुनहरूको कुरा छ अहिले, जस्तै पशु बच्चा तथा मासु जाँच ऐन छ, पशु स्वास्थ्य सेवा ऐनहरू छ, यसलाई एकदम समय सापेक्ष प्रदेश सरकारको अधिकारको बारेमा त सुनिश्चित गर्नुपर्नेछ। अर्को बिउ बिजन ऐन छ, विषादी ऐनहरू छ, यिनीहरूलाई प्रदेश सरकार अनुसार त्यसलाई मिलाइदिनु पर्ने कति कुराहरू छ भने अर्को चाहिँ हामीलाई यो निजामती सेवा ऐन चाहिँ जारी नभएको कारणले प्रदेशको निजामती सेवा ऐन हामीले सञ्चालन गर्न सकेका छैनौँ, अप्ठ्यारो परेको छ, त्यसलाई फुकाइदिनु पर्ने छ। यस्तो कानुनी अडचनहरू भएको हुनाले त्यसलाई चाहिँ सङ्घीय सरकारले छिटो फुकाइदियो भने हामीलाई अझ काम गर्न सहज हुन्छ।
व्यक्तिगत रूपमा पनि यो प्रदेशमा केही गर्न पाएको भए हुन्थ्यो भन्ने यहाँलाई पक्कै पनि लागिरहेको हुनुपर्छ। यो प्रदेशलाई आत्मनिर्भर बनाउनका निम्ति यहाँको रोडम्याप ठ्याक्कै कस्तो छ अलिकति बताइदिनुहोस् न।
दुग्ध पदार्थ हामीसँग एकदमै बढी छ, मिल्क होलिडे हुन्छ कि भन्ने डर लागिरहेछ र दुग्ध पदार्थहरू बनेको त्यसको परिकारहरू घिउ, नौनी, पाउडर बाहिर निर्यात गर्नुपर्ने छ। र त्यो गर्दा विदेशीहरूले के भने तिम्रो खोरेत रोग छ, खोरेत रोगको लागि यो ट्रेड ब्यारियर भन्छ, यो भनौँ न यसले गर्दा अलिकति वैदेशिक व्यापारमा असर हुन्छ खोरेत रोगले। त्यसैले यो खोरेत रोग नियन्त्रणको लागि यसपालि अब आउने आर्थिक वर्षमा हामी ठुलो म्यासिभ प्रोग्राम लाँदैछौँ। त्यस्तै अरू हामीसँग मह एकदम स्टकमा छ, धेरै मह उत्पादन छ, मह उत्पादक किसानहरूको घर घरमा यो महलाई पनि विदेश पठाउने वा आन्तरिक खपत बढाउने क्रियाकलाप हामी जोड दिँदैछौँ। त्यस्तै अर्को अलैँचीको हामी विदेश निर्यात हुन्छ, 95% विदेश निर्यात हुन्छ, तर आन्तरिक खपत एकदम कम छ अलैँचीको। अलैँचीको आन्तरिक खपत बढाउनलाई विभिन्न होटल रेस्टुरेन्टहरूमा हामीले अलैँचीको परिकार, अलैँची राखेको खानेकुरा कसरी बनाउने भनेर म्यासिभ रूपमा तालिमहरू दिएका छौँ। अहिले मास्टर सन्तोष शाहलाई पनि हामीले प्रयोग गरेर यो काम गरेका छौँ। भने यस्तो हिसाबले हामीले बजारीकरणमा अब हामी र हाम्रो ताजा तरकारीहरू हाम्रो सिलगढी र विराटनगर मार्फतबाट इन्डियामा प्रशस्त जान्छ, पहाडी अफ सिजन हामी भेजिटेबल उत्पादन हुन्छ र त्यो कुराको ढुवानीलाई सहज गरिदिनु पर्ने र विशेष केन्द्रीय सरकारले, हाम्रो सङ्घीय सरकारले विदेश जाने तरकारी, ताजा तरकारी कहिलेकाहीँ क्वारेन्टाइनमा रोकिने अवस्था देखिएको छ, त्यसलाई पनि सहजीकरण गरिदिनु पर्ने अवस्था छ।
कृषि क्षेत्रमा क्रियाशील किसानहरूको पनि, कृषि उद्योगीहरूको पनि, यता व्यापारमा संलग्न कृषिसँग सम्बन्धित उपजहरू, उत्पादनहरू व्यापार व्यवसाय गरिरहने कृषिका व्यापारीहरूको पनि र सामूहिक एउटा चाहिँ कुरा यही हो कि बजारीकरणमा समस्या छ। कृषिको विभिन्न उत्पादनहरू किसानहरूले गर्छन्, व्यापारीहरू कहाँ नपुग्दै कुहिने होइन, अनि व्यापारीहरू कहाँ पुग्छ, व्यापारीहरू कहाँ पुग्दा त्यो व्यापार राम्रो नहुने, यस्तो यो कता कता बजारमा डिसब्यालेन्स जस्तो भइरहेको होइन। यो काठमाडौँमा पनि यो छ। यो प्रदेशको हकमा चाहिँ
हाम्रो पनि त्यस्तै हो। त्यसैले हामीले आन्तरिक खपतहरू बढाउन, चियामा हाम्रो सिटिसी लगभग त्यहाँ उत्पादन भएको सबै सिटिसी चिया नेपालमा उत्पादन खपत हुन्छ, हाम्रो कोशी प्रदेशमा उत्पादन हो, तर अर्थोडोक्स चिया धेरै विदेशमा जान्छ, तर पनि नेपालमा अर्थोडोक्स खाने मान्छेहरूको सङ्ख्याले भत्तै बढाएको छ। त्यस्तै अलैँचीको भने दुधको पनि हामीले अहिलेसम्म दुध दही मात्रै खान्थ्यौँ भने अब चाहिँ हामीले त्यसलाई चिज बनाउने, लस्सी बनाउने होइन, त्यसलाई अरू विविधीकरण गर्ने, मिठाईहरू बनाउने, त्यसमा हामीले विविधीकरण नेपालभित्र पनि गर्नुपर्ने छ र त्यसलाई विदेशमा पनि गर्नुपर्छ। त्यही मासुमा पनि हामीले भनौँ, हामीले मासुमा सेकुवा अब चितवनतिर तास भन्छौँ, त्यसलाई पनि हामीले खानेकुरामा अझ विविधीकरण गर्नुपर्नेछ। त्यसैले हामीले जे उत्पादन हुन्छ त्यसलाई हामीले विविधीकरणमा जोड दिन्छौँ र त्यसको लागि हामीले ट्रेनिङको गरेका छौँ, विज्ञहरूको हायर गरेका छौँ, प्लस बजारको विभिन्न यो भ्यालु चेनमा त्यो ठाउँमा हामीले आफ्नो हिसाबले सहयोग र प्रबन्धन गर्ने प्रयास गरेका छौँ र गर्छौँ पनि।
यो सरकारले सरकारवालाहरू अन्य सरकारवालाबाट पनि अपेक्षा गरिरहेको हुन्छ, किसानले यसरी काम गरिदिएको भए हुन्थ्यो, व्यापारीहरूले यसरी काम गरिदिएको भए हुन्थ्यो, कृषिसँग सम्बन्धित अनुसन्धानदाताहरू, अनुसन्धानकर्मीहरूसँग उहाँहरूले यसरी काम गरिदिएको भए हुन्थ्यो, निजी क्षेत्रले यसरी काम गरिदिएको भए हुन्थ्यो भन्ने सरकारको अपेक्षा हुन्छ। हो, यी विभिन्न पाटोमा चाहिँ यहाँहरूको समन्वय चाहिँ कस्तो छ?
कृषकहरूलाई चाहिँ के हुन्छ भने नाफा जहाँ हुन्छ त्यहाँ कृषकहरूले काम गर्नुहुँदछ।
जस्तै किवी खेतीमा योभन्दा अगाडि मूल्य भनौँ 3-4 वर्ष अगाडि 300-400 रुपियाँ 500 रुपियाँ प्रति किलोमा बेच्थ्यौँ। तर हामीले अहिले विचार गऱ्यौँ भने किवीको लागत मूल्य एकदम कम छ। त्यसैले किसानहरूले जब उत्पादन वृद्धि भइरहेछ भने अब आफ्नो लागत मूल्य कम लाग्छ भने पहिला बेचेको मूल्यभन्दा घटाएर मूल्य बेच्नुपर्छ भन्ने मैले एउटा उदाहरणको लागि भनेको। त्यस्तै चाहिँ प्रदेश सरकारले यदि कुनै भनौँ कुनै व्यवसायी साथीहरू यदि वाइन उद्योग खोल्न चाहनुहुन्छ किवीबाट वा कुनै जुस फ्याक्ट्री खोल्न चाहनुहुन्छ भने हामी एकदम सहयोग गर्न तयार छौँ। त्यस्तै अरू विभिन्न उद्योगहरू, कृषिजन्य उद्योगहरू, विशेष गरेर हामी ठुल्ठुला भण्डार गृहहरू बनाउनमा किसानसँग व्यवसाय हातोमा हामीले हातोमाला गर्न हामी तयार छौँ। हामीले यसको एउटा मापदण्ड पनि निर्धारण गरिसकेका छौँ। यो स्टोर हाउस बनाउनेको लागि धानको, अन्न बालीको भने धान मकै स्टोर गर्नलाई, अनि सुन्तला, अनि अलैँची, अरू अरू कृषिजन्य उपजहरू, अनि यो धुलो दुध, अनि उत्पादन भएको यो नौनी घिउहरू यस्तो स्टोर गर्नलाई चाहिँ हामीले गोदामहरूको मापदण्ड तयार गरेका छौँ। र गोदाममा प्रदेश सरकार सहलगानी गरेर यदि बनाउन सक्यौँ भने सिजनको चिजलाई त्यहाँ स्टोर गर्ने र अफ सिजनमा किसानले बेच्न पायो भने नाफा बढी हुन्छ। त्यसैले त्यो कुराको लागि पनि म विशेष गरेर व्यवसायी साथीहरूलाई आह्वान गर्न चाहन्छु।
अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने यो युवा पुस्तालाई कृषिमा आकर्षण चाहिँ कसरी गर्ने?
उद्योग क्षेत्रमा चाहिँ कृषिजन्य उद्योगहरूमा चाहिँ नयाँ युवाहरूको पहुँच अहिले वृद्धि भएको देखिन्छ कोशी प्रदेशमा। जस्तै उदाहरणको लागि म तपाईँलाई दिन्छु, हाम्रो प्रदेशमा एउटा ठुलो लगानीमा दाना उद्योग सुरु भएको छ अहिले, त्यो हाम्रो सुनसरीमा सुरु भएको छ। त्यस्तै अर्को पाङ्गारिक मल उद्योग कारखाना ठुलो युवाहरूको एउटा जमातले पाङ्गारिक मल कारखाना अर्को स्थापना गर्न लाग्नु भएको छ। त्यस्तै अरू अरू उद्योगहरू, डेरीको थुप्रै उद्योगहरू हाम्रोमा साना साना डेरी उद्योगहरू जिल्लै पछि सुरुवात भएको छ। त्यसैले उद्योग क्षेत्रमा र यो व्यापारको क्षेत्रमा चाहिँ युवाहरू आकर्षित हुनुभएको छ। तर उत्पादनको क्षेत्रमा चाहिँ हामीले अलिकति यान्त्रिकरणमा जोड दिनुपर्ने, मेसिन प्रयोग गर्न सहजता गर्नुपर्ने, मान्छे श्रम चाहिँ मेसिनको माध्यमबाट गर्न चाहन्छ, त्योतिर ध्यान दिनुपर्ने जरुरी छ।
अन्तमा कोशी प्रदेशका किसानहरूलाई उद्योग कृषि तथा सहकारी मन्त्रालयको सचिवको हैसियतले यहाँका केही अपेक्षाहरू पनि होलान् वा केही सुझावहरू पनि होलान्, केही राखिदिनुहोस्।
उद्योगी, व्यवसायी र कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो प्रदेशमा चाहिँ उद्योग, कृषि र सहकारी तिनवटा विषय एउटै मन्त्रालय हेर्छ। त्यसैले यदि हजुर किसानहरूले उत्पादन गर्ने हो भने हामी सहकारीमा आबद्ध गराउन हामी नीति नियमले हाम्रो उसले हामी सहयोग गर्छौँ किसानहरूलाई भने उत्पादित कृषिजन्य उत्पादन, कृषिजन्य उपजहरू प्लस यो दुध तथा मासुजन्य उद्योगहरू यदि स्थापना गर्छौँ, उद्योग स्थापना पनि हामी सहयोग गर्छौँ। र उद्योगको लागि चाहिँ हामीले कृषिजन्य उद्योगको लागि प्रविधि हस्तान्तरण भन्ने नयाँ कार्यक्रम ल्याएका छौँ र हाम्रो साना तथा घरेलु उद्योग कार्यालय मार्फत कृषिजन्य उद्योगहरूलाई चाहिँ हामी प्रविधि हस्तान्तरणमा पनि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसैले सम्बन्धित साथीहरूलाई, उत्पादनमा लाग्नेहरूलाई कृषि ज्ञान केन्द्र र भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रहरू मार्फत र उद्योगमा जाने साथीहरूलाई घरेलु तथा साना उद्योग कार्यालय मार्फत चाहिँ सेवा टेवा पुर्याउन प्रतिबद्ध छौँ। र हाम्रो प्रयोगशालाहरू, हाम्रो तालिम केन्द्रहरू, हाम्रो निर्देशालयहरूबाट चाहिँ हामी प्राविधिक सेवा टेवा पुर्याउन तपाईँहरूसँग प्रतिबद्ध व्यक्त गर्न चाहन्छु र कृषिमा लगानी गरौँ, अगाडि बढौँ र भविष्य उज्जवल छ भन्ने कुरा तपाईँको संस्था, तपाईँको यो संस्था मार्फत चाहिँ म नेपाली विशेष कोशी प्रदेशका किसानहरूलाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कोशी प्रदेश सरकारका उद्योग, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहाल। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।